संयुक्त राज्य अमेरिकामा समुद्री आँधी हार्वे र इमाईका कारण सन् 2017मा निकै कम रोजगारी सृजना भएको अवस्थापछि पहिलो पटक संयुक्त राज्य अमेरिकामा यति कम रोजगारीका अवसरहरू सृजना भएको हो। गत जनवरी महिनामा 3,11,000 रोजगारी सृजना भए लगत्तै फेब्रुअरी महिनामा थोरै मात्र रोजगारीका अवसरहरू सृजना भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी संस्था पान्थोन माइक्रोइकोनोमिक्सका प्रमुख अर्थशास्त्री इआन सेफहेडसले 1,80,000को रोजगारीको लक्ष्य नै धेरै रहेको बताउनु भएको छ। गत जनवरी महिनामा विभिन्न कारणले धेरै रोजगारी सृजना भए तापनि सरदर मासिक रूपमा अमेरिकामा 1,86,000 रोजगारी सृजना हुने गरेको बताउनु भएको छ। श्रमिकहरूको मागमा केही कमी भए तापनि खासै रूपमा त्यसमा प्रभाव नदेखिने र मार्च महिनामा फेरि यो संख्या बढ्न सक्ने पनि अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी श्रम रोजगार तथ्याङ्क विभागले जनवरी महिनाको तथ्याङ्क एउटा संयोग भएको र त्यही अनुरूप हरेक महिना रोजगारी सृजना हुन नसक्ने बताएको छ।